म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 12 को त्रिभुज शीर्षकमा छलफल गर्न गइरहेको छु र यसमा हामीले अघिल्लो कक्षाहरूमा छलफल गरे जस्तै बाँकी रहेका साध्यहरूलाई फेरि प्रमाणित गर्नतर्फ लाग्नेछौँ र साध्यहरू प्रमाणित सकेपछि अब हामी केही अभ्यासहरू पनि गर्नेछौँ र त्यसैले अब हामी सुरु गरौँ। अब हामी त्रिभुजमा रहेको अर्को साध्य, साध्य नम्बर 6 अर्थात् समद्विबाहु त्रिभुजमा आधारको लम्बार्धकले शीर्ष कोणलाई आधा गर्छ भन्ने कुरा प्रमाणित गर्न लाग्दैछौँ र यसरी प्रमाणित गर्दा एउटा त्रिभुज ABC एउटा समद्विबाहु त्रिभुज हो। यसका दुई भुजाहरू AB र AC बराबर छन् र एउटा लम्बर्धकले मानौ AD यसको लम्बर्धक हो र हामीले प्रमाणित गर्नुपर्ने भनेको यी दुई शीर्ष कोण BAD र CAD एक आपसमा बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। र फेरि पनि हामीलाई थाहा दिएको ABC एउटा त्रिभुज हो जसमा AB बराबर AC हुन्छ र AD BC को लम्बार्धक हो। अब हामीले प्रमाणित गर्नुपर्ने कोण BAD र कोण CAD, BAD बराबर कोण CAD। हामीले कोण BAD र कोण CAD एक आपसमा बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ र यसका लागि हामीलाई रचना आवश्यकता छैन र अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ। प्रमाणतर्फ र फेरि पनि यसका लागि तथ्यहरू एकातिर र तथ्यका कारणहरू अर्कोतर्फ लेख्नुपर्ने हुन्छ। र पहिलो नम्बरमा हामीले यी दुई त्रिभुजहरू त्रिभुज ABD र त्रिभुज ACD मा यी दुई त्रिभुजहरूलाई एक आपसमा अनुरूप देखाउन सफल हुनुपर्ने हुन्छ र त्यसका लागि कोण ADB बराबर कोण ADC हुन्छ र दुईटै समकोण छन् र कारणमा थाहा दिएको अनुसार। र दोस्रो तथ्यमा AB बराबर AC हुन्छ र त्यो एउटा कर्ण छन् यी दुवै त्रिभुजमा र थाहा कारणमा थाहा दिएको अनुसार। र तेस्रोमा भुजा AD बराबर भुजा AD हुन आउँछ र कारणमा साझा भुजा भएकाले र यी यसरी हामीले यी दुई त्रिभुजहरूलाई अनुरूप देखाउन सफल भएका छौँ। त्रिभुज ABD र त्रिभुज ADC एक आपसमा अनुरूप छन् र अनुरूप हुने अवस्था भनेको सकभु अवस्थाबाट। र यसरी यी दुई त्रिभुजहरू अनुरूप भइसकेपछि अब हामीले यसका सङ्गत कोणहरूलाई एक आपसमा बराबर छन् भन्ने कुरा लेख्न सक्छौँ र यी दुई त्रिभुजहरूका सङ्गत कोणहरू BAD र CAD हुन् र यसरी सङ्गत कोणहरू BAD बराबर कोण CAD लेख्न सकिन्छ र कारणमा अनुरूप त्रिभुजहरू BAD र CAD का सङ्गत कोणहरू भएकाले यी दुई कोणहरू अनुरूप त्रिभुजका सङ्गत कोणहरू भएकाले एक आपसमा बराबर हुन्छन् र यसरी हामीले प्रमाणित गर्न सफल भएका छौँ। र दिएको चित्रमा त्रिभुज ABC मा AB बराबर AC, AB बराबर AC रहेको छ र कोण ABC बराबर 35 डिग्री रहेको छ। हामीलाई x degree कोणको मान पत्ता लगाउनु पर्ने हुन्छ र यसका लागि समाधान र हामीले अघिल्ला कक्षाहरूमा पढेका साध्यहरूलाई यहाँ प्रयोग गर्नुपर्ने हुन्छ र दिएको चित्र अनुसार AB बराबर AC हुँदा कोणहरू ABC बराबर कोण ACB हुन आउँछ। जस्तै कोण ABC बराबर कोण ACB बराबर 35 डिग्री हुन आउँछ र यसको कारणमा समद्विबाहु त्रिभुजका कोणहरू भएकाले यी दुई कोणहरू बराबर हुन्छन् र यसरी यो 35 हुन आउँछ। अब त्रिभुज ABC मा भुजा ABC plus भुजा ACB plus भुजा BAC बराबर 180 र यसका कारणमा त्रिभुजका भित्री कोणहरूको योगफल अथवा कोण ABC बराबर 35 डिग्री, त्यस्तै कोण ACB बराबर 35, त्यस्तै कोण BAC बराबर x रहेको छ अथवा 35 प्लस 35 70 हुन आउँछ अथवा x बराबर 180 माइनस 70 भनेको 110 हुन आउँछ। त्यसैले x बराबर 110 डिग्री हुन आउँछ। यो नै हाम्रो x को मान रहेको छ। अब हामी दोस्रो प्रश्नमा दिएको चित्रमा x, y र z को मान पत्ता लगाउनु पर्ने हुन्छ र समाधान। र दिएको चित्रमा त्रिभुज ABC मा दुईवटा त्रिभुजहरू हामी देख्न सक्छौँ र पहिलो भनेको त्रिभुज ABD रहेको छ र यो त्रिभुजमा कोणहरू ABD plus यो कोण BAD plus कोण ADB बराबर 180 हुन आउँछ र त्रिभुजका कारणमा त्रिभुजका भित्री कोणहरूको योगफल अथवा कोण ABD भनेको y degree, त्यस्तै कोण BAD अर्थात् 35 डिग्री हुन आउँछ र त्यस्तै ADB भनेको 90 डिग्री हुन आउँछ बराबर 180 अथवा y degree plus 90 plus 35 125 बराबर 180 अथवा y degree बराबर 180 माइनस 125 त y बराबर 55 डिग्री हुन आउँछ र यसरी हामीले y को मान 55 डिग्री भनेर पत्ता लगाउन सफल भएका छौँ। अब फेरि y बराबर z degree बराबर 55 हुन आउँछ र कारणमा त्रिभुज ABC मा AB बराबर AC दिएको छ र AB बराबर AC हुँदा कोणहरू ABC र ACD एक आपसमा बराबर हुन आउँछन् र यसरी हामीले y र z को मान पत्ता लगाउन सफल भएका छौँ। अब x को मान पत्ता लगाउनका लागि फेरि पनि एउटा सानो त्रिभुज ADC मा हेरौँ। यसमा ADC plus त्रिभुज DCA plus त्रिभुज DAC बराबर 180 र कारणमा अघिकै जस्तै त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन आउँछ अथवा ADC को मान 90, त्यस्तै DCA को मान 55 र DAC को मान x बराबर 180। यसलाई मैले अथवा 145 प्लस x degree बराबर 180 अथवा x बराबर 180 माइनस 145 अथवा x बराबर 35 डिग्री हुन आउँछ र यसरी x बराबर 35, y बराबर z बराबर 55 डिग्री। यसरी हामीले x र y अनि z को मान पत्ता लगाउन सफल भएका छौँ। र दिएको चित्रमा AB बराबर AC छ, अर्थात् कोण ABC बराबर कोण ACB रहेको छ र त्यस्तै PQ BC सँग समानान्तर छ भने AP बराबर AQ हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र यसको समाधानका लागि हामीले यदि AP बराबर AQ देखाउनु छ भने यो सानो त्रिभुज APQ लाई समद्विबाहु त्रिभुज देखाउन जरुरी हुन्छ र यसरी कोण ABC बराबर कोण ACB हुन्छ र यसको कारणमा हामीलाई AB बराबर AC दिएको छ र कोण ABC बराबर कोण APQ हुन आउँछ, यो कोण बराबर यो कोण हुन आउँछ र कारणमा PQ BC सँग समानान्तर छ र सङ्गत कोण भएकाले यी दुई कोणहरू सङ्गत कोण हुन् र सङ्गत कोणहरू एक आपसमा बराबर हुन्छन्। र त्यस्तै तेस्रो नम्बरमा कोण ACB बराबर ACB बराबर कोण AQP हुन आउँछ र यसमा पनि PQ BC सँग समानान्तर छ र यी दुई कोणहरू सङ्गत कोणहरू हुन्। र 4 नम्बरमा यदि एबिसी बराबर एपिक्यू हुन्छ र त्यस्तै एसिबी बराबर एक्युपी हुन आउँछ र यदि एबिसी र एसिबी एक आपसमा बराबर छन् भने एपिक्यू बराबर कोण एक्युपी हुन आउँछ र तथ्य 1, 2, 3 का आधारमा। र 5 नम्बरमा त्रिभुज एपिक्यूमा एपी बराबर एक्यू हुन आउँछ र तथ्य 4 का आधारमा यदि यी दुई कोणहरू, यो कोण र यो कोण एक आपसमा बराबर छन् भने एपी बराबर एक्यू हुन आउँछ र यसरी हामीले प्रमाणित गर्न सफल हुन्छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्न गइरहेको छु र पहिलो प्रश्नमा साध्य नम्बर 6 लाई कापीमा प्रमाणित गर्ने र दोस्रो प्रश्नमा दिएको चित्रका आधारमा एक्स, वाई र जेड को मान पत्ता लगाउने र तेस्रो नम्बरमा दिएको चित्रको आधारमा कोण बीएसी 90 डिग्री हुन्छ भनी प्रमाणित गर्नुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्दैछु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diabok.edu.np। हस्त, नमस्कार।